हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ हजुर मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशको साथ फेरि पनि आइसकेँ साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। हेरेर इन्जोय गर्नुहोला साथीहरू। हामी चाहिँ आज के गर्न जाँदैछौँ भन्दा हामी आज मोमो पार्टी हो क्या। यहाँ केही सामान पनि छैन, सबै सामान बाहिर छ। म चाहिँ बाहिर बसेर सबै काट्छु, बन्दा अनि प्याजहरू सबै म बाहिर बसेर काट्छु। अनि त्यसपछि काटिसकेपछि बल्ल बनाउने बेलामा चाहिँ भित्र बसेर बनाउने। भित्र यस्तो उभि उभि काट्दाखेरि पनि यस्तो ढाड दुखेर होइन आमामा यस्तो गाह्रो हुन्छ कि यस्तो। हाम्रो बाबाले यहाँ सबै सामानहरू यहाँ ल्याएर राखिदिनु भएको छ। अब म चाहिँ यसलाई काटेर रेडी पारेर यहाँ बन्दा काट्छु। यसलाई यहाँ बसेर खुरु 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 मसिनो पारेर काट्छु। अनि त्यसपछि बल्ल भित्र गएर पिठो सिठो बनाएर मोमो रेडी गर्ने। म एक्लै हो क्या। यत्रो किमा बनाएको मैले। हाम्रो मम्मीहरू चाहिँ उता हिजो नभ्याएको धान बताउँदै हुनुहुन्छ। म चाहिँ मोमो बनाऊँ कि भनेको, जहिले मोमो बनाउनु लाग्यो भने मेरै काम हो फेरि। फुलेको फुलसीको यो बुङ्गुर कति कराएको होला नि भगवान्। हजुर अह भ्याइसकेको थियो मेरो। किमामा मिसाउन भनेर अह त्यही भएर हामीले बन्दा लिएर आएको। हा यो कुखुरा मेरो कति होला। त्यहाँ के बाहर, यहाँ के बाहर सुक्दैन भनेर कपडा। ल फाइनली साथीहरू मैले चाहिँ बन्दा काटकुट पारेर भ्याइसकेँ, किमा पारेर यस्तो पारेर भ्याइ। प्याज बाँकी छ, प्याज पनि यस्तै किमा पार्छु। अनि त्यसपछि त्योभन्दा पहिला म चाहिँ भैँसीलाई पानी खुवाउन जान्छु, कुँडो खुवाउन। यहाँ कुँडो पकाएको छु मैले। भैँसीलाई कुँडो पकाएर खुवाएर आएपछि बल्ल अब प्याज काट्ने हो। हेर्दै गर्नु होला त्यतिन्जेलसम्म। अब चाहिँ प्याजको पालो काट्ने। म अब प्याज काट्छु।
ओके, मोमो बनाउने भन कै। Hello guys.
ल अब चाहिँ प्याजको पालो। मेरो क्यामेराको क्वालिटी कम भएर यस्तो पचराप्त देखायो नानीले। उखु खाएको लड्यो, यहाँ माथि बसेको त लड्यो नानी त। हेलो भन,
हेलो।
हेलो साथीहरू भन।
हेलो साथीहरू।
तिमीले के खाएको?
उखु।
उखु छिलेर भ्याएँ। यसमा घरत घरत पारिदिएको त भ्याइहाल्यो नि एकैछिन। ल अब चाहिँ बन्दा यसलाई मिक्स गर्छु पहिला, अनि त्यसपछि बन्दा चाहिँ मैले नुन हालेर राखेको यस्तो भएछ। अनि त्यसपछि किमा मिक्स गर्छु। मसला यहाँ छ, कसले तलतिर फर्काएर राख्यो। ल ल यतिन्जेलसम्म हेर्दै गर्नु होला साथीहरू। म चाहिँ तपतपसँग म चाहिँ यो सबै मिक्स गर्छु। मेरो किमा चाहिँ यस्तो भयो। अब यहाँ लसुन र अदुवा हालेर झानेर अनि ज्वाइँ पानी कस्तोवाला रातो रातो देखिएको हो त हौ यहाँ त। किमा चाहिँ यत्तिको भयो। अब काम भनेको यो अदुवा अनि लसुनलाई पिस्ने, मसिनो पेस्ट बनाउने, त्यसपछि पिठो मुछ्ने। ल यत्रो धेरै किमा भयो कि राम राम। ल किमा चाहिँ यतिको रेडी भयो। धनियाँ पनि हाल्छु मैले काटेर। अनि त्यसपछि नुन। ए म चाहिँ पेस्ट बनाउँदै यो तेलको काम मलाई यति डर लाग्छ कि यति डर लाग्छ, अन्डा फ्राई गर्दा झन् आमामामा पोलेर ए भगवान्। फाइनल्ली किमा चाहिँ पुरै रेडी गरिसकेँ मैले, यहाँबाट सबै झानेर पनि रेडी गरिसकेँ। अब लागौँ पिठोतर्फ। सरी पिठोतर्फ, पिठो कस्तो आछ्यो आछ्यो आयो। हजुरहरू चाहिँ भन्नुभयो होला यो केटी किन एक्लै एक्लै मोमो बनाउन लाग्छ भनेर। हाम्रो मम्मीहरू उता बाहिर धान बताउनु भयो नि त, बाबा मम्मी भाइ भएर, अनि त्यही भएर म चाहिँ एक्लै, नानी चाहिँ त्यतै खेलिरहेछ। चक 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 गरेर नत्र त यहाँ पिठो मुछेर ए भगवान् ए भगवान् ए भगवानै बनाउँछु नि। अब म यहाँ पहिला यो पिठो मुछेर बिहान, अनि त्यसपछि हेरौँ के हुन्छ, हेर्दै जाउँ के के हुन्छ। के थाहा अहिले यो बनाउने बेलामा हेल्प गर्नु भ्याउनु पो हुन्छ कि भन्ने आशाको साथ म भिडियो बनाउँदैछु। यो सबैभन्दा झ्याउ लाउने काम भनेको मेरो यो पिठो मुछ्ने काम। तेरिका हुँदै हुँदैन मलाई त, कस्तो झ्याउ लाग्छ भनेको। फाइनल्ली यहाँ किमा रेडी, यहाँ पिठो रेडी। यहाँ म यस्तो गर्दैछु। यो नानी के को झ्याउ होला कि यो नानी? तिमी के को झ्याउ हो के? तिमी मेरो को हो?
दिदी।
म तिम्रो को हो? हजुर म यहाँ पिठो उस गर्दैछु। नहेर भन्छु आँखा।
उयो फाल्यो।
कति झ्याउ यस्तो तालले मैले कहिले मोमो बनाएर भ्याउने? कति 2-3 बजिसक्यो, मलाई त मोमो बनाउन नि दिनैभरि लाग्छ।
यो यताको
म त लास्टै सुस्ती हो कि मान्छे। छोड म यहाँ आउँछु। नहेर भन्छु। छोड नि, तिमी नछौ न, ज्ञानी भएर बस तिमी। तिम्रो काम छुने होइन, हेरेर बस्ने।
अह, म पनि छु
यहाँ यस्तो यस्तो गर्न नि नमिलेर कति झ्याउ होला नि भगवान्। मैले यहाँ टेबलमा राखी राखी झन् मिलाएको, ब्यालेन्स मिलाएको, यो नानीले त के को दिनतिर
मोबाइलमा भनेको हो।
नानी मोमो खान पैसा चाहिन्छ है, पैसा लिएर आऊ, बुझ्यो?
हजुर। अह,
किन
म यताको होस्।
पैसा मोमो खान पैसा चाहिन्छ है भनेको नछौ न तिमीले, या पैसा चाहिन्छ है भनेको त घरमै बनाउने हो थुप्रै मोमो। कति बाठी होला।
अर्को चाहियो।
ओके भन न।
ओके, हेलो गाइस, म ठिकै छु।
हे त्यस्तो गर्ने होइन कि नानी, छ्या तिमी त फोहोर गरिदिन्छ कि क्या हो। हाम्रो बाबाले 200वटा भन्नुभएको थियो, कतिवटा भयो भयो, 100वटा नि हुन्न क्या हो। 200 मोमो बनाएर आमा कतिवटा हुन्छ हुन्छ थाहै छैन मलाई, मैले गनेकै छैन। अहिले एकैचोटि मोमो बनाएपछि गन्ने।
ओके है, मैले मोमो बनाउनै सकेन क्या, दिदीले उस गर्यो, मैले
अनि त्यही भएर त तिमीले नचलाऊ भनेको नि।
सबै गरायो। यत्रो चादर गराउ न, के हो र?
च्यातेर यहाँ चामल पसेछन् तिम्रै अनि यहाँ नहेर भन्छ आँखालाई भनेको मान्दैन। मैले चाहिँ यहाँ एक लट फोरी एक लट के भन्छ अरे राइस कुकरमा पकाउनु कस्तो हुँदो रहेछ भनेर। राइस कुकर यहाँ भाँडा राइस कुकर
कस्तो रहेछ भनेर बनाएको rice cooker, rice cooker,
के कुकर अरे
rice cooker,
यसलाई खै चक्कुलाई के भन्छ अरे?
rice rice.
Dice knife भन न। सम्झिन त सम्झेको तर के सम्झ्यो के सम्झ्यो, छडा भ्याइसक्यो अब।
किन प्लास्टिकमा हालेको? पकाउनु
के गर्ने?
पकाउनु।
अनि यहाँ यस्तो गर्नु पऱ्यो नि त, अनि यहाँ मोमोको किमा भर्नु पऱ्यो नि त, त्यो चिची भर्नु पऱ्यो नि त। चिकन मोमो रेडी भन्ने कि लक्ष्मीले
मैले साथ
समात्नु पर्दैन कि।
पर्छ के। हेलो गाइस, दिदीले
यहाँ झम्का झम बेल्छु ल, त्यहाँ बसेर हेलो गाइज भनेर भिडियो बनाऊ, अनि दिदी चाहिँ यस्तो यस्तो गर्छु ल छड ल।
त्यसलाई किन यहाँ दिदी यस्तो गरेको देख, त्यस्तो पकाएर हो, त्यस्तो गरेर पकाउने हो। ए त्यस्तो गरेर होइन। देखा।
ल म चाहिँ यहाँ मोमो बनाउँदैछु। अब रेडी भएँ, यहाँ तिनवटा बनाएँ। मोमोको सेप त खतरा भयो। यहाँ पिठो अनि त्यसपछि यहाँ यो तेलमा धेरै डोब्ने होइन है, अहिले मारिदिन्छु म त फेरि। यो राक्षस, यो राक्षस, यस्तो राक्षस हाम्रो घरमा मात्रै हो कि सबैको घरमा हुन्छन्। राम्रोसँग काम गर्नु भनेपछि केही पनि नदिने। मलाई लास्टै झ्याउ लाएर पनि दिमाग खराब भएर पनि अति भइसक्यो मलाई। म चाहिँ मेरो मोबाइलमा चार्जै सकिएछ कि, त्यही भएर म चाहिँ मोबाइलमा चार्ज पनि गर्छु। अनि त्यसपछि यो मोमो गराउँदै गर्छु, यो बनाउँदै भिडियो गराउँदै गर्नु भनेको यसले मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। त्यही भएर म चाहिँ अब एकछिन मोबाइल चार्ज गर्छु। अनि त्यसपछि अहिले यो मोमो बनाएर भ्याएपछि देखाउँछु। यता हाम्रो मम्मीहरू चाहिँ झम्काझम धान बत्ताइरहेछन्। मैले मोमो बनाउनु भयो भने कहिले कहिले भोक लाएर पनि अति भइसक्यो होला खाजा बनाएको मान्छेहरू। म चाहिँ कहिले हो कहिले हो भ्याउने। ल म चाहिँ मोबाइल चार्ज गर्छु साथीहरू। यसको चाहिँ यहाँ मोबाइल चार्ज गरेर 86% भइसकेको छ। यसलाई त यस्तो गरेर निकालेर मेरोमा जोड्नुपर्छ नि त न। ल ल हेर्दै गर्नु होला साथीहरू, इन्जोय गर्दै गर्नु होला। मैले चाहिँ अचार पनि बनाएर भ्याइसकेँ। अनि त्यहीँबाट यसपछि यहाँ पकाउँदै एउटा भाँडो चाहिँ पाकेर पनि एउटा भाँडो मैले एउटा पनि खाइसकेँ क्या। यो राइस कुकरमा पकाएको त अचार बिना नै खाएर भ्याइसकेँ। अचार चाहिँ अलि यहाँ चाहिँ रातै देखियो तर अलिक कालो कालो भयो। यो खुर्सानी डढेर कालो भइसक्यो हल्का हल्का, तर यहाँ चाहिँ रातै देखिया छ, केही छैन। यहाँ अब एउटा भाँडो पनि पाक्दैछ। म चाहिँ यता अझै बनाउँदैछु कि भ्याएकै छैन, आधा पर्सेन्ट हाफ पर्सेन्ट भ्याइयो, अझै छ यत्रो, यस्तो छ यत्रो। म त ढलढलै हुन लागिसक्यो साथीहरू। म चाहिँ यता हाम्रो बाबाहरूले पुरा खुर्पा गाडेर बिचमा धान बत्ताएर नि भइसक्यो। कतिवटा बोरा बत्तायो? आमा पुरा धान त आधै भयो।
हाम्रो नानी चाहिँ त्यता मोमो खाएर पुरा तिनवटा मोमो। अब अझै सक्का छैन। के हो त्यो? कसले दिएको? खोइ देऊ न चाखौँ यति एउटा देऊ न। अहिले मैले म मोमो दिन्न के अरे। के हो यस्तो अन्ध्रा? ए फाइनल्ली साथीहरू, मैले चाहिँ बल्ल बल्ल बनाएर भ्याएँ। 5 बजेको, 5 बजेसम्म बनाएर भ्याएँ मैले चाहिँ। हे भगवान्, गएँ। यहाँ दुईवटा भाँडो बनाउनु कति धेरै, 100वटा बनाएँ मैले। आमा, दिनभरि लाग्यो मलाई 100वटा मोमो। पुरै यहाँ कचक्कै पारेर। मोमो खाएपछि प्रतिक्रिया पनि दिनु पऱ्यो नि, कस्तो लाग्यो? कस्तो लाग्यो? मिठो लाग्यो भन्नु न। कस्तो लाग्यो?
मिठो लाग्यो थोरै।
आइया, थोरै लाग्यो अरे। हाम्रो नानीको भाग हो क्या यो, मेरो भाग। आया। ए मोमो पार्टी। यो चाहिँ बाबालाई। हजुर गएको हुन्थ्यो कुत्ता किन्नु जान्छु। यहाँ पार्टी, मोमोको पार्टी पार्टी। ए फाइनली पाक्यो। यहाँ पनि छ अझै। सक्नु ल, यही हो तिमीलाई, त्यही हो कि।
त्यो ढाक्न चिसो हुन्छ।
ल यो नानीलाई भनेर हालेको हो क्या। ल मोमो मैले चाहिँ सिँगै खान सक्दिनँ, यो ठुलो ठुलो बनाएको मैले। ल मेरो दिनभरिको मेहनत भनेको यही हो। मोमो चाहिँ मिठो भएछ। ल साथीहरू, हेरेर इन्जोय गर्नुहोला। यति भन्दै मेरो भिडियो आज यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye bye.